आज पनि केही मानिसहरूलाई युवाहरूको आवाज मन नपर्न सक्छ। प्रश्न उठाउँदा रिस उठ्न सक्छ। कसैलाई लाग्न सक्छ युवाहरू धेरै बोल्न थाले, तर इतिहास साक्षी छ, जहाँ आवाज उठेन त्यहाँ परिवर्तन पनि आएन। धेरै वर्षसम्म गाउँका धेरै विषयहरू चुपचाप हुँदै आएका थिए। कसैले प्रश्न गर्दैनथ्यो, कसैले जवाफ खोज्दैनथ्यो। युवाहरूलाई केवल हेरेर बस्न सिकाइएको थियो। ठूला बडाले जे गर्छन् त्यही ठिक हो भन्ने सोचले धेरै कुरा रोकिएको थियो। तर अब समय बदलिएको छ। आजको युवा पुस्ताले बुझिसकेको छ, यदि आफ्नो गाउँ राम्रो बनाउनु छ भने आफै अगाडि आउनुपर्छ, आफै बोल्नुपर्छ, आफै जिम्मेवारी लिनुपर्छ। खुला मञ्चमा बजेट ल्याउन दबाव सिर्जना गरियो, किनकि सार्वजनिक ठाउँ जनताको हो, कसैको व्यक्तिगत सम्पत्ति होइन। धेरै समयसम्म खुला मञ्च केवल नाममै सीमित जस्तो भएको थियो। तर युवाहरूले निरन्तर आवाज उठाएपछि आज त्यहाँ मैदान बन्ने कुरा लगभग निश्चित भएको छ। यो कसैको दया होइन, यो निरन्तर प्रयास र दबावको परिणाम हो। यदि कसैले आवाज उठाएको थिएन भने सायद त्यो विषय फेरि पनि ओझेलमै पर्थ्यो। तर युवाहरूले हार मानेनन्। उनीहरूले निरन्तर कुरा उठाए, निरन्तर दबाब दिए र अन्ततः परिणाम देखिन थाल्यो। हामी कसैको विरोधका लागि विरोध गरिरहेका छैनौं। हाम्रो उद्देश्य कसैलाई होच्याउनु होइन। हाम्रो उद्देश्य गाउँमा काम होस् भन्ने हो, सही ठाउँमा सही मान्छे पुगुन् भन्ने हो। समिति, क्लब र मञ्चहरू कुनै दलको घमण्ड देखाउने ठाउँ नभई समाजको साझा थलो बनुन् भन्ने हो। हामी दलभन्दा माथि उठेको स्थानीय सोच चाहन्छौं, जहाँ युवाको आवाजलाई दुश्मनी होइन, परिवर्तनको संकेतको रूपमा हेरियोस्। सिधा हातले घिउ नआएपछि कहिलेकाहीँ औँला बाङ्गो गर्नै पर्छ। यो हामीले पुरानो पुस्ताबाट सिकेको कुरा हो। तर हाम्रो सङ्घर्ष सम्मानसहितको सङ्घर्ष हो। हाम्रो आवाज जिम्मेवारीपूर्ण आवाज हो। हामी तोडफोड होइन, निर्माण चाहन्छौं। हामी झगडा होइन, सहकार्य चाहन्छौं। हामी व्यक्तिगत फाइदा होइन, सामूहिक विकास चाहन्छौं। आज बर्दिवास 3मा युवाहरू चुप लागेर बस्ने अवस्थामा छैनन्। अब उनीहरू गाउँको भविष्यबारे सोचिरहेका छन्, योजना बनाइरहेका छन्, काम गरिरहेका छन् र परिवर्तन सम्भव छ भन्ने प्रमाण दिइरहेका छन्। गाउँ बदलिन समय लाग्छ, सोच बदलिन अझ धेरै समय लाग्छ, तर सुरुवात भइसकेको छ। र सबैभन्दा ठूलो कुरा, अब युवाहरू डराउन छोडेका छन्।